शान्ति।
ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति।
आज मिति 2078 श्रावण 18, श्रावण 21 बिहीबार, तारिक छ 5/8/2021। बाबाको साकार महावाक्य हामीले सुन्नेछौँ। बाबाले आज विशेष हामीलाई हैन तकदिर कसरी जगाउने, तकदिर जाग्ने कसरी जाग्छ,
बाबाको यादमै जाग्ने होला नि।
तकदिर कसरी जाग्छ,
पवित्र बन्नु पर्यो बाबाको यादमा,
पवित्र बनेर जाग्छ,
बाबाको यादमा
बाबाको यादबाट जाग्छ। त तकदिर जागेपछि फेरि कस्तो भइन्छ त? दुनियाँमा पनि हुन्छ नि मनुष्यहरू, के हुन्छन्, कति व्यक्तिहरू हुन्छन् जसले आफ्नो तकदिरलाई दोष दिन्छन्, हैन, मेरो तकदिर कस्तो रहेछ, मेरो भाग्य कस्तो रहेछ, आफ्नो भाग्यलाई आफ्नो तकदिरलाई हैन के गर्छन्, दोष दिइरहेका हुन्छन्।
दोष लाग्छ भने नि लाग्यो पहिला त,
हैन, अहिले लाइँदैन, अहिले पनि लाइन्छ होला,
अहिले लाग्दैन।
अनि यस्तै रहेछ
भने यस्तो भएन, सोचेन, सोचे जस्तो पुगेन भने मेरो तकदिरमै रहन्छ भन्नु भन्छौँ होला अहिले पनि, हो
भाग्य नि यस्तै, ड्रामामा यस्तै रहेछ।
यस्तै रहेछ, ड्रामा नै यस्तै रहेछ भनिन्छ कि उहाँ ड्रामा भनिन्छ। एउटा हुन्छ करले गएर दिक्क मानेर स्वीकार्नु, एउटा हुन्छ खुसीले स्वीकार्नु, हैन, के गर्ने मेरो तकदिरै यस्तै रहेछ भनेर दुखी भएर स्वीकार्नु र केही छैन, हैन। ड्रामा अनुसार सबैको आफ्नो आफ्नो पार्ट, आफ्नो आफ्नो भाग्य, तकदिर बनाउने समय त यो हो भन्ने कुरा फेरि जानेर त्यो तकदिरलाई बनाउनेको पुरुषार्थ गर्नु, हैन। कल्प पहिला जति गरिएको थियो त्यति नै अहिले हामीले प्राप्त गर्न सक्छौँ। कल्प पहिला जति गरिएको थियो अहिले पनि त्यति नै गरिन्छ, हैन र? जति गरिएको छ त्यति नै पाइराखिएको छ। फेरि नगरेको त कसरी पाउने त नि,
पाउने
हैन? गर्दै नगरेको त कसरी पाउने?
पाउँदै
पाउने गर्ने बेला थोरै गर्छ मनुष्यले, प्राप्त गर्ने बेलामा धेरै चाहन्छ।
धेरै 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 खोज्छ।
यसको पनि सुख होस्, उसको पनि सुख होस्, धनको पनि सुख होस्, सम्बन्धको सुख होस्, साधन सम्पत्तिको सुख होस्, परिवारको जमिन जायदाद सबै कुराको सुख होस्, शरीरको सुख होस्, हैन? शरीरको सुख भनेको शरीर हैन स्वस्थ रहनु, शरीर ठिक रहनु, हैन? सबै कुराको सुख चाहन्छ चाहँदैन अहिले मनुष्यले? चाहन्छ नि। तर हैन गर्ने बेला त फेरि सबै कुराको त उसले त्यो कर्म गरेन होला नि त, हैन? कसरी अहिले के गर्छ? अब धनको सुख प्राप्त गर्नको लागि त धन के गर्नु पर्यो? के गर्नु पर्यो? धन दान गर्न पर्यो। दान गर्ने बेलामा कम मक्खी चुस बन्यो अनि फेरि धनको सुख प्राप्त गर्छु भनेर हुन्छ त? भएन नि त। दान गर्ने बेलामा सबै कुरा हैन दान गर्ने खोजेन भने अब त्यो दान गर्ने बेला त्यसको सुख पनि त प्राप्त हुन सक्दैन नि त, हैन? यो तनको द्वारा अरूलाई सेवा गर्नुमा चाहिँ नै गाह्रो मान्यो, अनि तर तनको द्वारा जति अरूको सेवा गरिन्छ त्यति आफूले तन स्वस्थ प्राप्त गर्ने हो, हैन? तर तनको सेवा गर्ने खोजेन भने तन कसरी फेरि स्वस्थ प्राप्त गर्ने, हैन? त कहीँ तनको सेवा हुन्छ, कहीँ धनको सेवा हुन्छ, कहीँ फेरि सम्बन्धको सुख हुन्छ, सम्बन्धको सेवा हुन्छ।
कोही मनको
त पारिवारिक सुख प्राप्त गर्नको लागि परिवारको सबै सदस्यहरूप्रति मिलेर जुलेर रहने, सबैको सम्मान, सबैको कदर, सबैको आदर गरेर रहन सिक्यो भने परिवारको सुख पनि उसले प्राप्त गर्छ, हैन? तनको द्वारा जति सेवा गर्छ अरूको त्यति तनको सुख प्राप्त गर्छ। धन जति दान गर्छ त्यति धनको सुख प्राप्त गर्छ, हैन र?
त यो के हुन्छ भन्दा बाबाले भन्नुभएको छ, तकदिर जाग्नु भनेको नै के हो त? सबै कुराको सम्पन्नता हुनु। त सबै कुराको सम्पन्नता तब हुन्छ जब हामी शिव बाबाको श्रीमतमा चल्छौँ, जब हामी पावन बन्छौँ, जब पवित्र बन्छौँ। पावन बनिसकेपछि हाम्रो तकदिर जाग्छ, हैन? जब तकदिर जाग्छ, तकदिर जागेपछि बाबाले भन्नुहुन्छ तकदिर जसको जागेको छ ती आत्माहरूको निशानी बाबाले आज बताउनु भएको छ। तकदिर जागेका आत्माहरू कस्ता हुन्छन्, हैन? जो तकदिर जागेका हुन्छन् ती आत्माहरू सदा एकअर्कालाई सुख दिन्छन्, सुखको देवता हुन्छन्, हैन? बाबा भन्दै हुनुहुन्छ तिमी सच्चा सच्चा सुखदेव हौ, व्यासको बच्चा, तिमी सच्चा सच्चा के हौ? सुखदेव हौ। त सुखदेव भनेको नै सबैलाई के गर्ने होला, हैन? सुख दिने होला। सुख कसरी दिने? ज्ञान सुनाएर सुख दिने, हैन? सेवा गरेर सुख दिनु। त्यस सुख दिनेको कई प्रकारका माध्यम छन्। त्यही भएर बाबाले आज विशेष बताउनु भएको छ, जो सुखको देवता हुन्छन्, जसको तकदिर जागेको छ, उनीहरू नै राजऋषि हुन्छन्, राजयोगी हुन्छन्, पाँच विकारको सन्यास गर्छन्। सन्यासी माना सुखी, हैन? जो सन्यासी हुन्छ माना ऊ सुखी हुन्छ। अहिलेको सन्यासी सन्यासी होइनन्, सन्यासै गरेका छैनन् त कहाँ सुख हुन्छ, हैन? सन्यास त गरे होला, केवल एउटा वस्त्रको सन्यास गरे होला, हैन? सुट प्यान्टको वस्त्रको छैन, हैन, के अरे त्याग गरे होला, तर अरू चिजको त्याग गरेको छ त? अरू सुविधाको त्याग गरेको छ, साधनको त्याग गरेको छ? गरेको छैन। केवल एउटा सुट प्यान्टको मात्रै के गरे, हैन, त्याग गर्यो, अनि गेरु वस्त्र धारण गर्यो, हैन? बाँकी अरू चिजको त त्याग गरेकै छैन। त कसरी सन्यासी भयो? तर जो सुखको देवता हुन्छन्, जो राजयोगी हुन्छन्, जसको तकदिर जागेको हुन्छ, बाबाले भन्नुहुन्छ उनीहरूको अवस्था पनि सदा एकरस हुन्छ। कहिले तलमाथि हुने, कहिले मुड ठिक हुने, कहिले फेरि खुसी हुने, कहिले फेरि हैन रोएर बस्ने, कहिले मुड अफ हुने, कहिले चाहिँ नि यी सबै कुराहरू चाहिँ नि हुँदैनन् तकदिर जागेको आत्माहरूको। तकदिर जागेको आत्माहरू कहिले रुँदैनन् भन्नुभएको छ बाबा, हैन? जसको तकदिर खोटो हुन्छ, तकदिर त रुनेवालाले के भनेर रोइरहेको हुन्छ, मेरो तकदिर कस्तो रहेछ, मेरो भाग्य कस्तो रहेछ भन्दै रुँदै गरेको हुन्छ नि त। जसको तकदिर जागेको हुन्छ भन्न ऊ कहिले पनि रुँदैन। देवताहरू रुन्छन् र? देवताहरू कहिले रोएको देखाएको छ कुनै फोटोमा?
मुस्कान।
बाबाले भन्नुहुन्छ देवताहरू त कहिले पनि रुँदैनन् भन्यौँ। किन रुँदैनन्? किनकि उनीहरूको तकदिर जागेको छ। त्यदि हामीहरूको पनि तकदिर जागेको छ भने हामीहरू कहिले पनि रुन हुँदैन। रुन्छौँ माना अझै पनि तकदिर जागेको छैन, तकदिरलाई दोष दिइरहेको छौँ। त्यही बाबाले आज विशेष तकदिरको बारेमा बताउनु भएको छ, तकदिर जगाउनेको लागि भन्नुभएको छ, हैन? बाबाले आज विशेष गृहस्थ आश्रमको पनि कुरा गर्नुभएको छ। सतयुगमा सबैको गृहस्थ आश्रम समान हुन्छ, हैन? यहाँ सबैको गृहस्थ के छ, हैन? अधर्म, गृहस्थ अधर्म, गृहस्थ पतित आश्रम भनिँदैन। जहाँको वातावरण आश्रम समान नै पवित्र हुँदैन, त्यो गृहस्थ धर्मलाई गृहस्थ आश्रम भन्न सकिँदैन। आश्रम भनेपछि त पावन हुन पर्यो, सुन्दर हुन पर्यो, पवित्र हुन पर्यो, बल्ल त्यो आश्रम हुन्छ, हैन? त बाबाले आज भन्नुभएको छ मिठे बच्चे, हैन, यस्तो सुन्दर तकदिर बनाउनुको लागि बाबा आउनुभएको छ। बाबा आउनुभएको छ तिम्रो तकदिर जगाउन। बाबा किन आउनुभएको छ? तिम्रो तकदिर जगाउन। पावन बनेपछि नै तकदिर जाग्छ, पावन बनेपछि नै तकदिर जाग्छ, हैन? बाबा आउनुभएको छ तिम्रो तकदिर जगाउन, पावन बनेपछि नै तकदिर जाग्छ। प्रश्न, जुन बच्चाहरूको तकदिर जागेको छ उनीहरूको निशानी के हुन्छ? उनीहरूको निशानी के हुन्छ? तकदिर जागेको बच्चाहरूको निशानी के हुन्छ?
उनीहरू बहुत खुसी, बहुत खुसी हुन्छन्।
खुसी हर्षित।
ज्ञान नसुनाइकन बस्न सक्दैनन्, होइन?
ज्ञान नसुन्नै बस्नै सक्दैन,
होइन, ज्ञान बाबा ज्ञानहरू बाहिर अब खुसीमा रहन्छन्।
खुसी खुसी।
खुसी हुन्छन्। अहिले बाबाले अहिले के भने त तकदिर जागेको बच्चाहरूको निशानी त सुनिसक्नु भयो नि, खोइ त टिपेको, टिप्न पर्यो नि, क्याच गर्नु पर्यो नि। तकदिर जागेको बच्चाहरूको निशानी सुनाएको होइन अघि, के सुनायो?
खुसी हुने, नरुने,
देवीका
हर्षित मुख हुन्छ,
वा मेरो भाग्य भन्ने,
खुसी हुने, नरुने, अनि
वा मेरो भाग्य डामा कस्तो राम्रो रहेछ खुसी।
देवी देवता देवताको वा मेरो डामा।
वा मेरो ड्रामा। बाबा भन्नुहुन्छ उत्तर पहिलो पोइन्टमा छ, उनीहरू सुखका देवता हुन्छन्। उनीहरू सुखका देवता हुन्छन्। बेहदको बाबाबाट सुखको वर्षा लिएर सबैलाई सुख दिन्छन्। दिनलाई फेरि लिन पर्यो नि त, लिँदै नलिएपछि क्यारेर दिने? यता बाबाबाट लिन पर्यो अनि फेरि अरूलाई दिन पर्यो, हैन? त बाबा भन्दै हुनुहुन्छ जे चिज पनि दिएपछि त्यो के हुन्छ भन्दा फेरि आउँछ क्या, त्यस्तै रहेछ जे पनि दिएपछि आउँदो रहेछ क्या। के दिएपछि?
बाबा ज्ञान धन।
जे चिज पनि त्यो जाने ठाउँ भयो भने बल्ल आउँछ क्या, जाने ठाउँमै छैन त्यो गुम्सेर बस्नु छ भने किन आउँछ त, हैन? त त्यस्तै बाबाले भन्दै हुनुहुन्छ सुख, शान्ति, पवित्रता, आनन्द यी सबै गुणहरू पनि के हुन्छ भन्दाखेरि जति हामीलाई अरूलाई दिन्छौँ नि त्यति हामीमा त्यो के हुन्छ, बढ्दै जान्छ। हामीलाई सुख चाहियो नि, हैन? चाहिन्छ चाहिँदैन? सबैलाई सुख चाहिन्छ चाहिँदैन? आफूलाई सुख चाहिने अनि सुख अरूलाई दिनै नखोज्ने, अनि कसरी सुख पाइन्छ त फेरि? आफूलाई प्यार चाहिने, अरूलाई प्यारै नदिने। अब आफूलाई नि प्यार चाहिएको छ भने अरूलाई नि प्यारले व्यवहार गर्न पर्यो नि त, अरूलाई पनि त चाहिन्छ। मलाई चाहिन्छ भने अरूलाई पनि त चाहिन्छ नि त, चाहिँदैन त? मलाई प्यार चाहिएको छ, मलाई खुसी चाहिएको छ भने अरूलाई पनि त चाहिन्छ, चाहिँदैन त? भने जब मैले आफूलाई चाहिएको छ भने मैले के गर्नु पर्यो? पहिला अरूलाई दिन पर्यो।
दिन।
जति अरूलाई दिन्छु त्यति फेरि मैले त्यो के गर्छु, प्राप्त गर्छु, हैन? हर चिज यही हो, हरेक चिजको त्यही सिस्टम हुन्छ। चाहे त्यो हदको कुरा, चाहे स्थूल चिज हो, हैन, चाहे धन छ नि, हेर्नु धन पनि त्यो जाने ठाउँ छ भने मात्रै आउँछ, नत्र आउँदैन। जति छ आफैले मात्रै कुम्ल्याएर राख्छ, आउँदै आउँदैन, हैन? तर जाने ठाउँ छ भने धन दिए धन नखुटे भन्छ। यो तनले सेवा गर्ने कुरामा पनि तनले जति अरूको सेवा गर्छ नि त्यति तन के बन्छ, स्वस्थ बन्छ, निरोगी बन्छ, हैन त? किनकि अरूको सेवा गर्यो नि त, अरूलाई निरोगी बनाउने काम गर्यो नि त, आफू पनि के भयो, निरोगी भयो। त हरेक कुराको त्यही सिस्टम हुन्छ, इको सिस्टम हुन्छ। अब खेती लगाउनुहुन्छ हजुरहरूले, त्यो खेती लगाएर त्यसलाई निकालेर हजुरले त्यो खानु भएन भने के हुन्छ? त्यो खानु खाए त्यो त्यहीँ सडेर जान्छ, खानु पर्यो नि, हो कि होइन? खानु पर्यो। अनि फेरि त्यो फेरि के हुन्छ, आफ्नो समयमा फेरि त्यो के हुन्छ, फेरि त्यो उम्रिन्छ, फेरि त्यो लगाउन सकिन्छ। त हरेक चिजको त्यो सिस्टम हुन्छ। त्यही भएर बाबाले भन्दै हुनुहुन्छ बेहदको बाबाबाट सुखको वर्षा लिएर सबैलाई सुख दिन्छन्, कहिल्यै पनि कसैलाई दुःख दिन सक्दैनन्, दुःख दिन सक्दैनन्। उनीहरू हुन् व्यासका बच्चाहरू, सच्चा सच्चा सुखदेव। सुखदेवको कहानी थाहा छ नि? व्यासको बच्चाको सुखदेवको कहानी थाहा छ, थाहा छैन हजुरहरूलाई? सुखदेव कसरी जन्मियो भन्ने कुराहरूको थाहा छ कि थाहा छैन? थाहा छैन? त बाबा भन्नुहुन्छ अहिले कथा सुन्नतिर नजाऊँ है, हैन, पछि कुनै समय सुनाम्ला। त उनीहरू हुन् व्यासका बच्चाहरू, सच्चा सच्चा सुखदेव। 2 नम्बर, उनीहरू 5 विकारको सन्यास गरेर सच्चा सच्चा राजयोगी, सच्चा सच्चा राजयोगी, राज ऋषि कहलाउँछन्। के गरेर? विकारको सन्यास गरेपछि के भयो? राज ऋषि भयो, हैन? सच्चा सच्चा राजयोगी, सच्चा सच्चा राजऋषि कहलाउँछन्। 3 नम्बर, उनीहरूको अवस्था एकरस हुन्छ। उनीहरूको अवस्था एकरस रहन्छ। उनीहरू कुनै पनि कुरामा रुँदैनन्। उनीहरू कुनै पनि कुरामा रुँदैनन्। उनीहरूलाई नै मोहजीत भनिन्छ। मोहजीत हैन, मोहमाथि जित प्राप्त गरेपछि रुन आउँदैन। रुने त मोहले त हो नि, मोह भएपछि रुन आउँछ। जे चिजप्रति पनि मोह छ भने त्यो चिज आफूबाट छुटेपछि के हुन्छ? रुन आउँछ। तेरो बाबाले भन्नुहुन्छ तकदिर जागेको आत्माहरूको निशानी बाबाले बताउनु भयो। उनीहरू सुखको देवता हुन्छन्, सबैलाई सुख दिन्छन्, कहिले पनि दुःख दिँदैनन् हैन। उनीहरू व्यासका बच्चा सच्चा सच्चा सुखदेव हुन्। विकारहरूको सन्यास गरेर सच्चा राजऋषि राजयोगी कहलाउँछन्। अवस्था एकरस हुन्छ, कुनै पनि कुरामा रुँदैनन्। उनीहरूलाई नै के भनिन्छ? के भनिन्छ? नरुनेलाई के भनिन्छ? मोहजीत हैन। मोहजीत। मोहजीत बन्ने हो नि कि रुनेवाला बन्ने हो? माताजीहरू धेरै जसो रुनुहुन्छ, दिदीबहिनीहरू धेरै जसो रुने, सानो सानो कुरामा रुने, भाइजीहरू नै रुन्छन्। तर भाइजीहरू चाहिँ नि नरोई नरोई हार्ट एट्याक हुन्छ हैन। भाइजीहरू मनमा नै रुनुहुन्छ क्या, यस्तो उस्तो पीडित रहने कि मनमा नै टेन्सनमा आउने नि। तर अब फेरि दिदीबहिनीहरू के गर्नुहुन्छ, टेन्सन भइहाल्यो रोइहाल्नुहुन्छ अनि त्योहरू धेरै जसो हार्ट एट्याक चाहिँ हुँदैन।
बाबाले नरुने भन्नुभएको छ।
तर मनमा पनि रुन भएन नि त, फेरि मनमा नै रुने बाहिर नरुने भयो भने त फेरि हार्ट एट्याक हुन्छ। तर मनले पनि रुन भएन, किनकि मनमा पनि त्यो अनेक प्रकारको व्यर्थ सङ्कल्पहरू चलिराख्यो, मनमा नै कुण्ठित भएर बसियो, टेन्सन लियो भने त्यसबाट पनि त फेरि हार्ट एट्याक हुन्छ। त्यो पनि त मनको रुनु भयो नि। त एउटा हुन्छ आँखाको रुनु, एउटा हुन्छ मनको रुनु। त दुवै प्रकारको रुनु हुँदैन। बाबाले भन्नुहुन्छ मोहजित हुनुपर्छ। गीत छ तकदीर जगाकर आई हूँ। ओम शान्ति। गीतको एउटा लाइन सुनेर पनि मिठा प्यारा बच्चाहरूको रोमाञ्च खडा हुनु पर्ने हुन्छ। हुन त सामान्य गीत हो, तर यसको सार अरू कसैले जानेको छैनन्। बाबा नै आएर हर गीत शास्त्रको अर्थ सम्झाउनुहुन्छ। मिठा बच्चाहरूले यो पनि जानेका छन्। के जानेका छन्? कलियुगमा सबैको तकदिर सुतेको छ। अहिले सबको तकदिर के भएको छ? सुतेको छ। तकदिर जागेपछि त सब फेरि के हुन्छ होला?
सबै देवता भन्छन्, सबै देवता भन्छन् सब।
हजुर, सबै देवता भन्छन्। बाबा भन्दै हुनुहुन्छ सबै पावन बन्छन्, हैन? त अहिले सबैको तकदिर सुतेको छ। सतयुगमा तकदिर जागेको हुन्छ। सुतेको तकदिरलाई जगाउने र मत दिने अथवा तकदिर बनाउने एउटै बाबा हुनुहुन्छ। उहाँ नै बसेर बच्चाहरूको तकदिर जगाउनुहुन्छ। बच्चा पैदा भएपछि उसको तकदिर जाग्छ। बच्चा पैदा भएपछि उसको तकदिर जाग्छ। बच्चा जन्मेपछि उनीहरूलाई यो थाहा हुन्छ हामी वारिस हौँ। त यो हुबहु बेहदको कुरा हो। बच्चाहरूले जानेका छौ कल्प कल्प हाम्रो तकदिर जाग्छ। कल्प कल्प। कल्प भनेको कहिले हो?
5000 वर्ष।
कल्प मान हैन हरेक हैन 4 युग पश्चात सङ्गम युगमा 5000 वर्ष बितेपछि हैन जो सङ्गम युगमा हामी आउँछौँ नि, त्यो भनेको कल्प भयो हैन त। त हरेक कल्पको एकपटक बाबा आउनुहुन्छ र हाम्रो तकदिर जाग्छ हैन। तकदिर सतयुग र त्रेतामा तकदिर जाग्छ, पावन बनेपछि तकदिर जाग्छ, फेरि तकदिर सुत्छ भन्नुहुन्छ बाबा, तकदिर सुत्छ। बच्चाहरूले जानेका छौ कल्प कल्प हाम्रो तकदिर जाग्छ र सुत्छ, पावन बनेपछि तकदिर जाग्छ।
पावन गृहस्थ आश्रम भनिन्छ। आश्रम शब्द पवित्र हुन्छ, पवित्र गृहस्थ आश्रम। त्यसको विपरीत हो अपवित्र पतित धर्म, आश्रम भनिँदैन। धर्म त धर्म, कस्तो धर्म? अपवित्र, पतित, हैन? बाबाले भन्नुहुन्छ त्यसलाई आश्रम भन्न सकिँदैन। आश्रम भन्ने बित्तिकै त पावन हुनु पर्यो, पवित्र हुनु पर्यो, हैन? वरिपरिको वातावरण शुद्ध हुनु पर्यो, शान्त हुनु पर्यो, आनन्द हुनु पर्यो, त्यसलाई बल्ल आश्रम भनिन्छ, हो किन? त जहाँ दुःख छ, जहाँ अशान्ति छ, जहाँ अपवित्रता छ, हैन, त्यहाँ फेरि त्यसलाई बाबा भन्दै हुनुहुन्छ आश्रम भन्न मिल्दैन। गृहस्थ धर्म त सबैको हो नि, जनावरको पनि त छ, जनावरको पनि त गृहस्थ छ, छैन त? उनीहरूको पनि बालबच्चा छन्, मातापिता हुन्छन्, बालबच्चा हुन्छन्, उनीहरूको पनि त गृहस्थ हुन्छ। तर उनीहरूको गृहस्थलाई गृहस्थ आश्रम भनिन्छ र? भनिँदैन नि। त जुन गृहस्थमा मातापिता, सन्तान, छोराछोरी सम्बन्ध छन्, त्यो सम्बन्ध हुँदैमा गृहस्थ आश्रम हुने होइन। तर त्यो सम्बन्धको बीच पवित्रता, सुख, शान्ति, हैन, बाबाले भन्नुहुन्छ मर्यादा छ भने बल्ल त्यो के भयो? गृहस्थ आश्रम भयो। त मर्यादा पनि छैन, पवित्रता पनि छैन भने त्यसलाई गृहस्थ आश्रम भन्न सकिँदैन। बाबा भन्दै हुनुहुन्छ जनावरको पनि त भन गृहस्थ हुन्छ, बच्चा त सबैले पैदा गर्छन्, बच्चा त सबैले पैदा गर्छन्, जनावरलाई पनि भनिन्छ गृहस्थ धर्ममा छन्। अब बच्चाहरूले जानेका छन् हामी स्वर्गमा पवित्र गृहस्थ आश्रममा थियौँ, देवी देवता थियौँ, उनीहरूको महिमा पनि गायन गरिन्छ, सर्वगुण सम्पन्न। तिमीले स्वयं पनि गायन गर्थ्यौ, अहिले सम्झिन्छौ हामी मनुष्यबाट देवता बनिरहेका छौँ। के भन्दैछौँ? मनुष्यबाट देवता बनिरहेका छौँ। देवी देवताहरूको धर्म छ। फेरि ब्रह्मा विष्णु शङ्करलाई पनि देवता भनिन्छ। ब्रह्मा देवताय नमः, विष्णु देवताय नमः। शिवको लागि भनिन्छ, के भनिन्छ?
परमात्मा।
शिवको पालो आउँदा के भनिन्छ?
परमात्मा।
परमात्माय नमः, शिव परमात्माय नमः भनिन्छ। त फरक भयो नि, उनीको देवताय नमः, उनी फेरि शिवको पालो आउँदा शिव परमात्माय नमः। त शिव र शङ्करलाई एउटै भन्न सकिँदैन। पत्थर बुद्धि थियौ, अब पारस बुद्धि बनिरहेका छौ। देवताहरूलाई त पत्थर बुद्धि भनिँदैन। देवताहरूलाई सबै ज्ञान हुँदैन, आत्माको, परमात्माको, सृष्टि चक्रको, समयको, कर्मको केही ज्ञान हुँदैन, फेरि पनि उनीहरूलाई पत्थर बुद्धि भनिँदैन। किन होला?
सङ्गमी
कलियुगमा मनुष्यलाई पत्थर बुद्धि भनिन्छ नि, ज्ञान छैन। तर सतयुगमा पनि ज्ञान हुँदैन देवताहरूलाई, तर उनीहरूलाई पत्थर बुद्धि भनिँदैन।
अहिलेको संस्कार हुन्छ।
संस्कार छ, ज्ञानको संस्कार छ। पुरुषार्थ गरेर उनीहरू त्यो प्रारब्ध भोग्ने अवस्थामा छन्, हैन? पुरुषार्थ गरेर प्रारब्ध भोग्ने अवस्था, जस्तै ज्ञान हुनु र नहुनुमा जस्तो एउटा बच्चा छ, त्यो बच्चालाई त ज्ञान नहुनु स्वाभाविक हो नि, तर ज्ञान छैन भन्दैमा उसलाई पापी भनिन्छ र? बच्चालाई पापी भनिन्छ? बच्चालाई पत्थर बुद्धि भनिन्छ? हैन? बच्चालाई मूढमती, बेकुफ, बेसमझ भनिन्छ? भनिँदैन। किन? उसलाई बच्चालाई त सबैले महात्मा भन्छन्, बच्चा देवता भन्छन्। किन? उसले चाहिँ त्यो विकारको, पाप कर्मको उसलाई ज्ञानै हुँदैन। ज्ञान नहुनुको कारणले गर्दा उसले त्यो पाप कर्म गर्दैन, हैन? त सतयुगमा देवताहरूलाई ज्ञान हुँदैन, ज्ञानै हुँदैन। अहिले मनुष्यले यस्तो गर्न हुँदैन भन्ने थाहा भएर पनि गर्छन्, गर्न हुँदैन भन्ने थाहा छ, हो कि होइन? थाहा छ, थाहा छैन? मार्न हुन्न, काट्न हुन्न, विकारमा जान हुन्न, अपवित्र बन्न हुन्न, कसैलाई दुःख दिन हुन्न भन्ने थाहा छैन र अहिलेको मान्छेलाई थाहा छ नि त। भ्रष्टाचारी गर्न हुन्न, लुटमार चोरी ठगी गर्न हुन्न भन्ने थाहा छ नि त। थाहा भएर पनि त्यो विकर्म गर्छन्। त्यही भएर बाबाले भन्नुहुन्छ पत्थर बुद्धि, हैन? तर सतयुगमा देवी देवतालाई पाप कर्मको पनि ज्ञान छैन, पुण्य कर्मको पनि ज्ञान छैन, परमात्माको ज्ञान छैन, आत्माको ज्ञान चाहिँ हुन्छ। सबैलाई आत्माको दृष्टिकोणले हेर्ने आत्मिक वृत्ति, आत्मिक दृष्टि चाहिँ हुन्छ। त्यसले गर्दाखेरि अहिले सतयुग कलि सङ्गम युगमा जो पुरुषार्थ गरे उनीहरूले आफ्नो दृष्टि वृत्ति कृतिलाई श्रेष्ठ बनाए, त्यसको आधारमा उनीहरूले आफ्नो प्रारब्ध भोगिरहेका छन् नि। त्यसैले गर्दा उनीहरूलाई पत्थर बुद्धि भनिँदैन। फेरि ड्रामाको योजना अनुसार विकार हुँदैन नि, विकार भएको भए पत्थर बुद्धि भइन्थ्यो, विकार नहुनको कारणले गर्दा पत्थर बुद्धि भइँदैन। फेरि ड्रामाको योजना अनुसार रावण राज्य भएपछि उनीहरू पनि सिँढी उत्रिनुपर्छ, पारस बुद्धिबाट पत्थर बुद्धि बन्नु छ। सबैभन्दा बुद्धिवान बनाउने त एउटै बाबा हुनुहुन्छ, तिमीलाई पारस बुद्धि बनाउनुहुन्छ। तिमी यहाँ आउँछौ पारस बुद्धि बन्न। किन आउँछौ? पारस बुद्धि बन्न। पारसनाथका पनि मन्दिर छन्, त्यहाँ मेला लाग्छ, तर यो कसैलाई थाहा छैन पारसनाथ को हुनुहुन्छ। वास्तवमा पारस बनाउने त बाबा नै हुनुहुन्छ। उहाँ बुद्धिमानहरूको बुद्धि हुनुहुन्छ। यो हो तिमी बच्चाहरूको बुद्धिको लागि खुराक। बुद्धि कति परिवर्तन हुन्छ, बुद्धि कति परिवर्तन हुन्छ। जस्तै भनिन्छ नराम्रो नहेर, नराम्रो नहेर। अब बाँदरको कुरा त होइन, बाँदरलाई भने हो नराम्रो नहेर भनेर, होइन? कसलाई भनेको? त्यो बाँदरको चित्र किन देखाएको त फेरि?
बाँदर जस्तो
मनुष्य नै बाँदर बने, होइन? मनुष्य नै बाँदर बने। अब यहाँ को कोले के के पत्ता लगायो, मनुष्यका पुर्खा बाँदर थिए भनेर भन्छन्, होइन? मनुष्यका पुर्खा बाँदर होइन कि मनुष्य नै अहिले बाँदर बनिया छ। पुर्खा बाँदर भनेको हेरेछ, कर्म के भयो, होइन? बाँदर जस्तो छ अहिलेको मनुष्यको, होइन? यताउताको व्यवहार, संस्कार, बोलीचाली, कर्म, सबै बन्दरको त छ नि। तेरो बाबाले भन्दै हुनुहुन्छ त्यो त बाँदरलाई भनेको त होइन, नराम्रो नहेर। मनुष्य नै बाँदर जस्तै बन्छन्, वन मान्छेलाई मानिससँग तुलना गर्छन्। यसलाई भनिन्छ नै काँडाको जङ्गल। एकले अर्कालाई कति दुःख दिइरहन्छन्। अहिले तिमी बच्चाहरूलाई बुद्धिको खुराक मिलिरहेको छ। एकले अच्छा बेहदको बाबाले खुराक दिइरहनु भएको छ, खुराक हैन। यो पढाइ हो, यसलाई ज्ञान अमृत पनि भनिन्छ, कुनै जल आदि होइन। आजकल सबै चिजलाई अमृत भनिदिन्छ। गङ्गा जललाई पनि अमृत भन्छन्। देवताहरूको पाउ धोएर पिउँछन्, पानी राख्छन्, त्यसलाई पनि अमृतको अञ्चली सम्झिन्छन्, चरणामृत भन्छन्। ल हेर्नु, र चरणामृत रे, चरणको धोएको पानी चाहिँ के भयो? चरणामृत भयो, हैन? जसले अञ्चली लिन्छ उसलाई त्यसो भनिँदैन। यो पतितलाई पावन बनाउने वाला हो। गङ्गा जलको लागि भन्छन् पतित पावनी हो भन्छन् पनि। मनुष्य मर्दा मुखमा गङ्गा जल होस्। देखाउँछन् अर्जुनले बाण हाने, फेरि अमृत जल पिलाए। तिमी बच्चाहरूले कुनै बाण आदि चलाएका होइनौ। एउटा गाउँ छ जहाँ बाणले लडाइँ गर्छन्, त्यहाँका राजालाई ईश्वरको अवतार भन्छन्। बाबा भन्नुहुन्छ यी सबै भक्ति मार्गका गुरु हुन्, हैन? बाबा भन्दै हुनुहुन्छ यी सबै के हुन्? भक्ति मार्गमा कति प्रकारका कति थरी गुरु छन्। सच्चा सच्चा सद्गुरु त, सच्चा सच्चा सद्गुरु त एउटै हुनुहुन्छ। सर्वका सद्गति दाता एक हुनुहुन्छ, जसले सबैलाई साथ लिएर जानुहुन्छ। बाबा सिवाय कसैले फर्काएर लिएर जान सक्दैन। बाबा सिवाय कसैले पनि फर्काएर लिएर जान सक्दैन। ब्रह्ममा लीन हुने पनि कुरा होइन। यो नाटक बनेको छ जुन चक्र अनादि घुमिरहन्छ। विश्वको इतिहास भूगोल कसरी दोहोरिन्छ यो अहिले तिमीले जानेका छौ। मनुष्य अर्थात् आत्माहरूले आफ्नो बाबा रचयितालाई पनि चिनेका छैनन्, जसलाई याद पनि गर्छन् ओ गड फादर भनेर। हदको पितालाई कहिल्यै गड फादर भनिँदैन। हदका पिता, हदका पिता त गड हुनै सक्दैन, हैन? बाबा भन्दै हुनुहुन्छ फादर मात्रै भए गड फादर हुन सक्दैनन्। गड फादर शब्द धेरै इज्जतसँग भन्छन्, उहाँकै लागि भन्छन् उहाँ पतित पावन दुःखहर्ता सुखकर्ता हुनुहुन्छ। एकातर्फ भन्छन् उहाँ दुःखहर्ता सुखकर्ता हुनुहुन्छ, फेरि कुनै दुःख भयो भने वा बच्चा आदि मर्यो भने भनिदिन्छन् ईश्वरले नै सुख दुःख दिनुहुन्छ, हैन? अब यो पनि त पत्थर बुद्धि भयो, के भनेछु भन्ने नि थाहा भएन। एकातिर दुःखहर्ता सुखकर्ता भन्ने सुन्नु भएको छैन मुरली? कहाँ हुनुहुन्छ? मुरली भनेको चेतन अवस्थामा रहेर शिर हल्लाएर टाउको हल्लाएर सुनिन्छ, घोरिएर सुन्ने होइन। त्यो यो कोरिएपछि त बुद्धि फेरि अन्त्य जान्छ। जब बुद्धि अन्त जान्छ नि अनि टोलाउन थालिन्छ। त टोलाएको भनेको फेरि थाहा हुन्छ कि बुद्धि अन्त गइरहेछ। त्यही भएर बाबाले भन्नुहुन्छ नि ज्ञान डान्स गर्दै सुन्दै गर्नुपर्छ। ज्ञान डान्स गर्ने भनेको बाबाको महावाक्यलाई सुन्दै मजा लिँदै आनन्द लिँदै शिर हल्लाउँदै सुन्ने पो त नि, हैन? टोलाएर सुन्ने हो र, टोलाएपछि त बुद्धि त भट्किहाल्छ, हैन? कहीँ न कहीँ बुद्धि गएर के भयो, अट्क्यो। अनि त्यो भएर फेरि यहाँ आँखा पनि के हुन थाल्छ, टोलाउन थाल्छ। त्यही भएर बाबाले भन्दै हुनुहुन्छ ध्यानले सुन्नुपर्छ भनिन्छ, कानले मात्रै होइन, केले? ध्यानले, हैन? ध्यानले सुन्ने। त बाबाले के भन्दै हुनुहुन्छ, पत्थर बुद्धि मनुष्य कसरी भए भन्दा एकातिर भन्छन् भगवानलाई दुःखहर्ता सुखकर्ता, अर्कोतिर फेरि बच्चा आदि मर्यो के अथवा केही दुःख भयो भने ईश्वरले नै दुःख दियो, ईश्वरले सुख दियो, ईश्वर नै सुख दुःख दिन्छ भनिदिन्छ। ईश्वरले हाम्रो बच्चा लिनुभयो, यो के गर्नुभएको होला? ईश्वरलाई फेरि गाली गर्छन्, भन्छन् पनि ईश्वरले बच्चा दिनुभयो, फेरि यदि उहाँले फिर्ता लिनुभयो भने तिमीले किन रुन्छौ? जसले दियो उसैले लियो, फेरि किन जसले दिएको कुरा राख्न दियो रे, चलो कसैले के चिज राख्न दियो, म यति वर्षपछि आउँछु, म यो चिज जतनले राख्दिनु होला है भनेर गहना राख्न दियो, हैन? अथवा कुनै चिज म अमूल्य चिज राख्न दियो, अब आउँछ नि, आएर फेरि आफ्नो चिज मागेर लिएर गयो भने रुने, रुने कि नरुने?
होइन, त्यो सुन जस्तो भएन नि त, त्यो सुन जस्तो भएन नि,
हजुर, के जस्तो भएन?
सुन जस्तो।
सुन जस्तो भएन अरे।
बच्चा सुन जस्तो भएन।
होइन नि, त्यो जस्तो होइन नि, त्यो पनि त बच्चा पनि त ईश्वरले दिएको हो नि, होइन? त्यो पनि त ईश्वरले दिएको हो भने अब ईश्वरले दिएको ईश्वरले लैजानु भयो, बेला पुगेपछि, समय पुगेपछि लानुभयो। कोही सधैँभरि कोही कसैसित बसिरहन्छ र, होइन? बस्दैन नि त। फेरि किन रुन्छौ भन्नुहुन्छ बाबाले। अमूल्य चिज हो नि त, गहना हो, चलो गहना कहिले राख्न दियो अरे, राखिदिएँ, राखेपछि अनि फेरि होइन हो नि, अब जसको जसको धनी हो, जो मालिक हो, उसले आएर लिएर गयो, किन रुने? बाबा भन्दै हुनुहुन्छ त्यो बच्चा आखिर बच्चा पनि त त्यही त हो नि, हाम्रो बच्चा थोरै हो र, हाम्रो हो भने त सधैँभरि हामीसँग हुनु पऱ्यो नि त। कहाँबाट आएको फेरि कसको हुन जाने हो, 2-4 वर्ष हाम्रो हुने हो, होइन? त्यो सुन जतिको नि भएन, होइन? सुनलाई त बरु जति समयसम्म राख्छु भने राख्न पाइन्छ, हो कि होइन? पाइन्छ पाइँदैन गरगहनाहरूलाई त, त्यसलाई त लिने कि नलिने कि कति समयसम्म राख्ने आफूसित भन्ने त्यसको अधीन छ त्यो हाम्रो। त्यसलाई त जति समयसम्म आफ्नो पासमा राख्छु भने राख्न पाइन्छ, बच्चालाई पाइन्छ त? अर्काको हातको कुरा भयो, आफ्नो हातको कुरै भएन। त्यो यति समयसम्म यति वर्ष म नमरिन्जेलसम्म यसलाई मैले आफ्नो पासमा राख्छु भनेर पाइन्छ कसैले कसैलाई?
पाइयो।
पाइँदैन। त्यो त झन् सुन जतिको नि भएन,
सुन त बरु एक तोला सुन आधी तोला राख्छु।
किन घर गहना जतिको नि भएन कि, जड चिज जतिको नि भएन, त्यति जति पनि अधिकार त्यो सम्बन्धप्रति भएन कि हाम्रो, चाहे त्यो छोराछोरी होस् चाहे अरू कुनै सम्बन्धी होस्, जति नै प्यारो किन नहोस्, म नमरिन्जेलसँग सँगसँगै यसलाई राख्छु भनेर पाइएन भनेपछि त्यही जड वस्तु जति पनि भएन कि। भनेपछि त्यही भएर बाबाले भन्न खोजेको के हो भने तिमी दुखी हुन्छौ, तिमी रुन्छौ, घाटा त तिमीलाई नै हुन्छ, जानेवाला त गइसक्यो, फेरि फर्केर त आउँदैन, त्यसैले तिमी मोहजित बन्न पर्छ। रोएर दुखी हुन पनि हुँदैन र अरूलाई दुखी गर्न पनि हुँदैन। त्यसैले जसको हो उसैले लियो, फिर्ता लिनुभयो, फेरि तिमी किन रुन्छौ? ईश्वरको पासमा गयो नि, ईश्वरको पासमा गएपछि त खुसी हुनुपर्ने हो नि। सतयुगमा कहिले कोही पनि रुँदैनन्। बाबा सम्झाउनुहुन्छ, रुने त कुनै आवश्यकता नै छैन। आत्माले आफ्नो हिसाब किताब अनुसार गएर पाठ खेल्नु छ। ज्ञान नभएको कारणले मनुष्य कति रुन्छन्, पागल जस्तै हुन्छन्। यहाँ त बाबाले सम्झाउनुहुन्छ, मम्मा मरे पनि हलुवा खाऊ, पिता मरे पनि हलुवा खाऊ, नष्ट मुहा हुनुपर्छ। हलुवा खाऊ होइन, उतिखेरै पकाएर खाने भने होइन फेरि, हैन? फेरि कोही शरीर छोड्यो फेरि उतिखेरै गएर हलुवा पकाएर खान थाल्यो होइन। तर बाबाले भन्नुहुन्छ हैन, खुसीको हलुवा सधैँ खाऊ, मानव खुसी हौ, किन दुखी हुनु, खुसी छु म त, ए खुसी छु भनेर भन्दै हिँड्न पनि किन पऱ्यो र फेरि। कोही कोहीले फेरि चाहिँ म त खुसी छु भनिदिनुहुन्छ र अनि त्यसको फेरि गलत असर पर्न जान्छ कि वरिपरि समाजमा यताउता, म त खुसी छु। मलाई एकजना माताजी हुनुहुन्थ्यो, मलाई त केही भएन, म त खुसी छु, हलुवा खान्छु भनिदिनु भएछ। झन् वरिपरिका ती अरू अज्ञानी मित्र सम्बन्धीहरूलाई त झन् त्यसको ए कस्तो आमा रहेछ भन्ने जस्तो हुन्छ। तर त्यो भन्न खोजेको मतलब परिस्थिति अनुसार आफ्नो स्थिति कस्तो बनाउने हो। बाबाले भन्छ खुसी हौको भने मतलब खुस्दै नाच्दै हिँड भनभित्र गएर नाच भने त होइन, हैन? तर मन दुखी नहोस्, मनमा कुनै पनि प्रकारको हलचल नहोस्, व्यर्थ सङ्कल्प नहोस्, न कुनै पनि प्रकारको चाहिँ नराम्रो भावना, त्यो आत्माप्रतिको दुःखको, चिन्ताको, त्यस्तो खालको भावना नै नहोस्। सदा खुसी, बाबा साथ हुनुहुन्छ, उसको समय पुरा भयो गयो, त्यसमा दुखी हुनुपर्ने आवश्यकता नै छैन। त्यसैले सदा खुस रहु, खुसी रहु, खुसी बाट, दुखी नहौ, बाबाले यो भन्नुभएको हैन। त्यसैले बाबाले भन्दै हुनुहुन्छ, मेरो त एक बेहदको बाबा हुनुहुन्छ, दोस्रो न कोही। बच्चाहरूको यस्तो अवस्था हुनुपर्छ। मोहजित राजाको कथा पनि सुनेका छौ नि। सत्ययुगमा कहिले दुःखको कुरा हुँदैन, न कहिले अकालमा मृत्यु हुन्छ। बच्चाहरूले जानेका छौ हामीले कालमाथि विजय पाउँछौँ। बाबालाई महाकाल पनि भनिन्छ, कालहरूका काल। तिमीले कालमाथि विजय पाउनु छ, अर्थात् कालले कहिले खाँदैन। कालले न आत्मालाई न शरीरलाई खान सक्छ। आत्माले एउटा शरीर छोडेर अर्को लिन्छ, त्यसैले कालले खायो भन्छन्। बाँकी काल कुनै चिज होइन, काल भनेको त समय त हो नि। समय आएपछि ऊ के भयो, गयो, एउटा शरीर छोड्यो, अर्को शरीर के गर्यो, धारण गर्यो। मनुष्यले महिमा गाइरहन्छन्, केही बुझ्दैनन्। अच्युतम केशवम राम नारायणम, बाबा सम्झाउनुहुन्छ, यी पाँच विकारले तिम्रो बुद्धिलाई कति बिगारिदिन्छन्। यस समयमा कसैले पनि बाबालाई चिनेका छैनन्, त्यसैले यसलाई अनाथको दुनियाँ भनिन्छ। के भन्दैछन्, के भनिन्छ अन्न बाबाले? सबले कसैले पनि आफ्नो पितालाई चिनेकै छैनन्। मान्छे पितालाई नचिनेका छोराछोरीलाई के भनियो? अनाथ भनिन्छ। आपसमा कति लडाइँ झगडा गरिरहन्छन्, त्यो अनाथ भएपछि फेरि आपसमा के गर्छन्? लडाइँ झगडा गरिरहन्छन्। त यो सारा दुनियाँ बाबाको घर हो नि। बाबा सारा दुनियाँका बच्चाहरूलाई पतितबाट पावन बनाउन आउनुहुन्छ। आधा कल्प अवश्य पावन दुनियाँ थियो नि। गाउँछन् पनि राम राजा राम प्रजा। त्यहाँ फेरि अधर्मको कुरा हुन कसरी सक्छ? भन्छन् पनि त्यहाँ बाघ र बाख्राले सँगसँगै पानी पिउँछन्। बाघ र बाख्राले सँगसँगै पानी पिउँछन्। फेरि त्यहाँ रावण आदि कहाँबाट आए? रावण भए त बाघले बाख्रालाई खाइहाल्थ्यो होला। रावणै छैन, त्यसले गर्दाखेरि बाघ र बाख्रा पनि हैन सँगसँगै पानी पिउँछन्। बुझ्दैनन् दुनियाँले त यस्ता कुरा सुनेर हाँस्छन् भन्नुहुन्छ बाबा। बाघ र बाख्राले नि एकै ठाउँ पानी पिउँछन् र भने सुनेर के गर्छन्? हाँस्छन् भन्नुहुन्छ बाबा। बाबा आएर ज्ञान दिनुहुन्छ, यो पतित दुनियाँ हो नि। प्रेरणाबाट कहाँ पतितलाई पावन बनाउनुहुन्छ र? बोलाउँछन् पतित पावन आउनुहोस्। अवश्य यहाँ नै आउनुभएको थियो। अहिले पनि भन्नुहुन्छ म ज्ञान सागर आएको छु तिमीलाई आफू समान मास्टर ज्ञान सागर बनाउन। बाबालाई नै सच्चा सच्चा व्यास भनिन्छ। त्यसैले यी व्यास र तिमी उनका बच्चा सुखदेव, तिमी अहिले सुखका देवता बन्छौ। तिमी अहिले के भन्छौ? सुखका देवता बन्छौ। सुखको वर्षा लिइरहेका छौ व्यास शिवाचार्यबाट।
शिवाचार्यबाट। व्यासका बच्चा तिमीहरू हौ, तर मनुष्य न अल्मली हुन्, त्यसैले भनिन्छ शिवका बच्चाहरू। कहाँ फेरि व्यासका बच्चा हुन पुगे? मनुष्य त फेरि अलमलमा पर्न सक्छ नि, हैन? यहाँ त धेरै कुराहरू छ, अर्थको कुरा छ, कर्तव्यको कुरा छ, हैन? त कर्तव्य अनुसारको बाबा व्यास पनि हुनुहुन्छ। बाबाका बच्चा हामी सबै के हौँ? सुखदेव हौँ, बाबाबाट जन्मिएका। बाबाबाट जन्मिएको हो कि होइन? सुखदेव, सुखका देवता। उहाँको असली नाम हो शिव। आत्मालाई जानिन्छ, परमात्मालाई पनि जानिन्छ। उहाँ नै आएर पतितबाट पावन बन्ने मार्ग बताउनुहुन्छ। भन्नुहुन्छ, म तिमी आत्माहरूको बाबा हुँ। भन्छन् अङ्गुष्ठा वा बुढी औँला जस्तै हुनुहुन्छ। यति ठुलो त यहाँ भ्रिकुटीमा बस्न पनि सक्नुहुन्न। बुढी औँला जत्रै ठुलो भए यहाँ भ्रिकुटीमा आएर क्यारे बस्ने, हैन? बाबा भन्दै हुनुहुन्छ उहाँ त धेरै सूक्ष्म हुनुहुन्छ। डाक्टरहरूले पनि आत्मालाई देख्नको लागि कडा मेहनत गर्छन्, तर देख्न सक्दैनन्। आत्मालाई महसुस गरिन्छ। बाबा सोध्नुहुन्छ, अहिले तिमीले आत्माको अनुभूति गर्यौ? अहिले तिमीले आत्माको अनुभूति गर्यौ? आत्मा अनुभूति गर्यौ कि गरेनौ? यति सानो आत्मामा अविनाशी पाठ भरिएको छ, मानो एउटा रेकर्ड हो। पहिला तिमी देह अभिमानी थियौ, अहिले देही अभिमानी बनेका छौ। तिमीले जानेका छौ हाम्रो आत्माले 84 जन्म कसरी लिइरहन्छ, हैन? 84 जन्म आत्माले लिन्छ नि त, हैन र? आत्माले शरीर छोड्ने हो कि शरीरले आत्मा लिने गर्ने हो? बाबाले भन्नुहुन्छ आत्माले 84 के गर्छ? जन्म लिइरहन्छ, 84 शरीर धारण गर्छ, त्यसको अन्त्य हुँदैन। कसै कसैले सोध्छन् यो ड्रामा कहिलेबाट सुरु भएको हो? तर यो त अनादि हो, यसको कहिल्यै विनाश हुँदैन। यसलाई बनी बनाऊ अविनाशी विश्व नाटक भनिन्छ, हैन? बनी बनाई ड्रामा, बनी बनाऊ ड्रामा। अटोमेटिक यस्तो बनेको छ कि सृष्टि नाटक, जसमा जसले जहाँ जति बेला जोसित जे पाठ खेल्छ त्यो उसको रिपिट हुन्छ, त्यो दोहोरिरहन्छ, हरेक कल्प दोहोरिन्छ। जसले जहाँ जे कर्म गर्छ त्यो उसलाई भोग्नै पर्छ। धेरै पनि हुँदैन, थोरै पनि हुँदैन। भोग्ने क्रममा नगरेको पाउने भन्ने कुरै हुँदैन, गरेकै पाइन्छ, चाहे राम्रो चाहे नराम्रो। एकदम एक्युरेट यो सृष्टि चक्र ड्रामा बनेको छ। यसलाई बनी बनाऊ अविनाशी विश्व नाटक भनिन्छ। विश्वलाई पनि तिमीले जानेका छौ। जसरी नपढेका बच्चाहरूलाई पढाइन्छ, त्यसै गरी बाबाले तिमी बच्चाहरूलाई पढाइरहनु भएको छ। आत्माले नै शरीरद्वारा पढ्छ। यो हो पत्थर बुद्धिको लागि भोजन। बुद्धिलाई समझ मिल्छ। तिमी बच्चाहरूको लागि नै बाबाले चित्र बनाउन लगाउनुभयो। धेरै सहज छ। त्रिमूर्ति ब्रह्मा विष्णु शङ्कर। अब ब्रह्मालाई त्रिमूर्ति किन भनिन्छ? देव देव महादेव एक अर्को भन्दा माथि राख्छन्, अर्थ केही पनि जानेका छैनन्। अब ब्रह्मा कसरी हुन सक्छन्, जबकि ब्रह्मालाई प्रजापिता भनिन्छ। त्यसैले सूक्ष्म वतनमा ती देवता कसरी हुन सक्छन्? प्रजापिता ब्रह्मा त यहाँ हुनुपर्छ। यी कुरा पनि शास्त्रमा छैनन्। बाबा भन्नुहुन्छ, म यस शरीरमा प्रवेश गरेर यिनीद्वारा तिमीलाई सम्झाउँछु, यिनलाई आफ्नो रथ बनाउँछु। यिनको अनेक जन्मको अन्त्यमा म आउँछु। यिनले पनि 5 विकारको सन्यास गर्छन्। सन्यास गर्नेलाई योगी ऋषि भनिन्छ। अहिले तिमी राजऋषि हौ। तिमीले प्रतिज्ञा गर्छौ। ती सन्यासीहरू त घरबार छोडेर जान्छन्। यहाँ त स्त्री पुरुष सँगसँगै रहन्छन्। भन्छन् हामी विकारमा कहिल्यै जाने छैनौँ। मूल कुरा हो विकारको। बाबा भन्नुहुन्छ, तिमीले प्रतिज्ञा गर्छौ पवित्र बन्नेको, हैन?
जो सन्यास गर्छन्, सन्यास गर्नेलाई नै ऋषि भनिन्छ भन्नुहुन्छ बाबा। राज ऋषि, तिमी सच्चा सच्चा के हौ? राज ऋषि हौ। तिमीले प्रतिज्ञा गर्छौ हैन। उनीहरू त घरबार छोडेर जान्छन् सन्यासीहरू त, यहाँ त तिमी घरमै बसेर स्त्री पुरुष साथमा रहेर पनि तिमी पवित्र बन्छौ, प्रतिज्ञा गर्छौ, विकारमा कहिल्यै जाने छैनौ। मूल कुरा हो विकारको। विकार छोड्यो मान सन्यासी भयो, सब कुरा छोड्यो, विकार छोडेन भने त्यो सन्यासी भएन। घर छोड्यो, परिवार छोड्यो, धन दौलत छोड्यो हैन, तर विकार चाहिँ छोडेन, त फेरि कसरी सन्यासी भयो त? तिमीले जानेका छौ शिव बाबा रचयिता हुनुहुन्छ, उहाँले नयाँ रचना रच्नुहुन्छ। उहाँ बीज रूप सतचित आनन्दको सागर, ज्ञानको सागर हुनुहुन्छ। स्थापना, पालना, विनाश कसरी गर्नुहुन्छ यो बाबाले नै जान्नुहुन्छ। यी कुरालाई मनुष्यले त जानेका छैनन्। तिमी बच्चाहरूले अहिले यी सबै कुरालाई जानेका छौ। तिमी बच्चाहरूले अहिले यी सबै कुरालाई जानेका छौ, त्यसैले सबैलाई सम्झाउन सक्छौ। सबैलाई सम्झाउनुको लागि पहिला आफूले जान्न पर्यो हैन त? अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, गुड मर्निङ, नमस्ते। अनलाइनमा बाबाको मुरली सुनिरहनुभएका बाबाका प्यारा प्यारा बच्चाहरूलाई पनि गुड मर्निङ, नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, हरेक आत्माको हिसाब किताब आफ्नो छ, छैन त? हरेक आत्माको हिसाब किताब आफ्नो छ। खाना त्यही चिज हो, हेर्नुस्, खाना पकायो हैन, तर खाना त त्यही हो नि, चामल त्यही हो, दाल त्यही हो, तरकारी त्यही हो, जिब्रो पनि त्यही मासुकै नै हो सबैको, होइन र? तर त्यही चिज सबैलाई कसैलाई मिठो लाग्छ, कसैलाई फेरि त्यही चिज मिठो लाग्दैन। कति अचम्म के होला त? जिब्रो पनि त सबैको एउटै होइन र? अन्त स्वाद लिँदाखेरि अब कसैलाई त्यही चिज मिठो लाग्ने रे, कसैलाई त्यही चिज मिठो नलाग्ने रे, कसैलाई त्यही चिज होइन राम्रो लाग्ने। आँखा पनि तिनै हुन् फेरि सबैका, होइन र? चिज पनि त्यही हो, आँखा पनि तिनै हुन्, त्यही चिज हेर्ने सबैलाई, कसैलाई राम्रो लाग्ने रे, कसैलाई नराम्रो लाग्ने। ल हेर्नु भनेपछि त आफ्नो आफ्नो कर्म, आफ्नो आफ्नो संस्कार, आफ्नो आफ्नो विचार, आफ्नो आफ्नो दृष्टि, आफ्नो आफ्नो वृत्ति, आफ्नो आफ्नो भावना होइन, त्यो सोच सङ्कल्प अनुसारको होइन मान्छेलाई त्यो राम्रो नराम्रो लाग्ने रहेछ। बाँकी आँखा त त्यही हो नि त, सबैको आँखा त्यही नै होइनन् र? कसैको आँखा काला खान् त कसैको आँखा राता खान् र, गोरा खान् पहेँला खान् र, छैनन् नि, होइन?
त्यो थोरै कुइरा र काला
त्यस्तो त होइन नि। आखिर काम त उही हो नि सबैको, काम त सबैको आँखाको त्यही होइन र?
त्यही
देख्ने नै त हो नि जस्तो भए पनि। तर त्यही आँखाले कसैलाई राम्रो देख्ने रे, के त्यही चिजलाई कसैले राम्रो देख्ने रे, कसैले फेरि त्यसैलाई नराम्रो देख्ने, यो त मन परेन भन्छन्, फेरि कसैले आँखा कति राम्रो भन्छन् त्यही चिजलाई। ल हेर्नुहोस् त, उसको सोचाइ, उसको विचार, उसको सङ्कल्प, उसको भावनाको आधारमा त्यो चिज उसले देखिरहेको हुन्छ। त्यही भएर हरेकको हिसाब किताब आफ्नो छ भनेको त्यही भएर, जस्तो उसको कर्म, जस्तो आफ्नो दृष्टि, वृत्ति, सोच, सङ्कल्प हुन्छ, त्यही अनुसारको फेरि उसको संस्कार बनिरहेको हुन्छ र त्यही अनुसारको फेरि व्यवहार कर्म गर्छ। कर्म जस्तो अलग अलग भए, कर्म अलग अलग भएपछि खाता हिसाब किताब पनि अलग अलग छ। अलग अलग खाता हिसाब किताब बनेपछि भोगाई पनि अलग अलग हुने भयो, एउटै हुने भएन, होइन त?
सबै भएन।
तेरो बाबा भन्दै हुनुहुन्छ हरेक आत्माको हिसाब किताब आफ्नो छ, त्यसैले कसैले शरीर छोड्यो भने रुनु हुँदैन। के भन्दै हुनुहुन्छ बाबाले?
नरुने।
अब त शरीर छोड्ने मौतको सिजन आइरहेछ, अब कति शरीर छोड्ने हुन् छोड्ने हुन्, होइन? त्यही भएर बाबाले हुनुहुन्छ रुनु हुँदैन, पुरा नष्ट मुहा बन्नु पर्छ। बुद्धिमा रहोस्, के रहोस् बुद्धिमा?
पुरा नष्ट भयो।
के राख्नु पर्यो बुद्धिमा? नष्ट मुहा बन्नलाई फेरि बुद्धिमा अर्कै पोइन्ट राख्न पर्यो। के राख्न पर्यो?
देख्यौ, भुल्यो, खायो। मेरो त एक बेहदको बाबा, दोस्रो न कोही। के राख्नु पर्यो बुद्धिमा? मेरा सबै भन्न थाल्यो भने त रुन मन लाग्छ। मेरो त एक बाबा, दोस्रो न कोही। मेरो एक बाबा बाहेक अरू कोही छैन। अविनाशी बाबा, सदा साथ दिनेवाला बाबा, बाँकी सबै विनाशी, हैन? एक न एक दिन त सबैलाई जानु नै छ। त्यसैले मेरो त एक बेहदको बाबा, दोस्रो न कोही, यो सदा बुद्धिमा रहोस्। नम्बर 2, 5 विकार जसले बुद्धिलाई बिगारिदिन्छ त्यसको त्याग गर्नुपर्छ। सुखको देवता बनेर सबैलाई सुख दिनुपर्छ, कसैलाई दुःख दिनु हुँदैन। सुखको देवता बनेर सबैलाई सुख दिनुपर्छ, कसैलाई दुःख दिनु हुँदैन। वरदान, रहमको दृष्टिद्वारा वृत्तिलाई, घृणा दृष्टिलाई समाप्त गर्ने नलेजफुल भव, हैन? रहमको दृष्टिद्वारा घृणा दृष्टिलाई समाप्त गर्ने नलेजफुल भव। रहमको दृष्टिद्वारा घृणा दृष्टिलाई समाप्त गर्ने नलेजफुल भव। विस्तार छ। जुन बच्चाहरू एक अर्काको संस्कारलाई चिनेर संस्कार परिवर्तनको लगनमा रहन्छन्, उनीहरू कहिल्यै यो सोच्दैनन् यो त हो नै यस्तो। तिनलाई भनिन्छ ज्ञानी। ज्ञानी कसलाई भनिँदो रहेछ? एक अर्काको संस्कारलाई चिनेर संस्कार परिवर्तनको जो लगनमा रहन्छन्, उनीहरूले कहिले नि यो सोच्दैनन् यो त यस्तै हो, हैन? यस्तो सोच्दैनन्, त उनीहरूलाई भनिन्छ ज्ञानी। तिनीहरू स्वयंलाई हेरेर अझै निर्विघ्न रहन्छन्। उनको संस्कार बाबाको जस्तै रहमदिलको हुन्छ। दयाको दृष्टिले घृणा दृष्टिलाई समाप्त गरिदिन्छन्। यस्तो रहमदिल बच्चाहरूले कहिले आपसमा खिटपिट गर्दैनन्। सुन्नुभएको छ नि, हैन? के सुन्नुभयो? घृणा, बाबाले भन्छ घृणा दृष्टिलाई समाप्त गर्ने नलेजफुल भव। त नलेजफुल बच्चा कस्तो हुन्छ बाबाले त्यो भन्दै हुनुहुन्छ। नलेजफुल बच्चाले कहिले पनि यो त यस्तै हो भनेर त्यसरी त्यो दृष्टिले हेर्दैनन्। उनीहरू आफूलाई हेरेर निर्विघ्न रहने पुरुषार्थ गर्छन्। उनीहरूको दिल सदा बाबाको जस्तै रहमदिल हुन्छ। संस्कार, हैन? दयाको भावना, दयाको दृष्टिले घृणा दृष्टिलाई समाप्त गरिदिन्छन्। यस्तो रहमदिल बच्चाहरूले कहिले आपसमा खिटपिट गर्दैनन्। उनीहरूले सपूत बनेर सबूत दिन्छन्। सपूत बनेर सबूत, सबूत भनेको के होला? सबूत भनेको के होला? सबूत भनेको
ज्ञानी भन्छ।
सबूत दिने, सपूत बन्ने, सबूत दिने। सबूत भनेको त्यसको प्रमाण दिने। म बाबाको सपूत हुँ, पक्का बच्चा हुँ भन्ने प्रमाण हुनु पर्यो नि त, हैन? हरेक चिजको प्रमाण चाहिन्छ है आजभोलिको दुनियाँ। प्रुफ चाहिन्छ चाहिँदैन त? बाबाले भन्नुहुन्छ म भगवानको बच्चा हुँ भन्ने प्रुफ के हो त भन्दा बाबाले म सपूत बन्ने, आज्ञाकारी बन्ने, सेवादारी बन्ने, ज्ञानी बन्ने, नलेजफुल बन्ने, घृणा दृष्टि नराख्ने, रहमको दृष्टि राख्ने, त यही त हो नि म भगवानको बच्चा हुँ भन्नेको प्रमाण भनेको त्यही नै हो। त सपूत बनेर के गर्ने? सबूत दिन्छन्। स्लोगन, सदा परमात्मा चिन्तन गर्नेहरू नै बेफिक्र बादशाह हुन्। उनीहरूलाई कुनै पनि प्रकारको चिन्ता हुन सक्दैन। सदा परमात्मा चिन्तन गर्नेहरू नै बेफिक्र बादशाह हुन्। उनीहरूलाई कुनै पनि प्रकारको चिन्ता हुन सक्दैन। यो छ अलिकति मम्माको अनमोल महावाक्य, मातेश्वरीजीको अनमोल महावाक्य। यस मुख्य पोइन्टमा छ सारमा, अखण्ड ज्योति तत्व साइलेन्स लज र साकारी दुनियाँ प्लेग्राउन्ड। बुझ्नुभयो? जो अखण्ड ज्योति तत्व छ हाम्रो घर, आत्माको घर, त्यो भनेको साइलेन्स लज भन्नुभयो मामाले। साइलेन्स लज के लज भनेको आराम गरिन्छ नि, जहाँ लजिङ फुडिङ भन्छन् नि, खानाको पनि व्यवस्था हैन, आरामको पनि व्यवस्था। त जहाँ खानेको व्यवस्था र आराम गर्नेको व्यवस्था, सुत्नेको दुवै व्यवस्था छ, त्यसलाई लजिङ फुडिङ भन्छ कि हैन त। त बाबाले भन्नुहुन्छ हाम्रो परमधाम भनेको ज्योतिको दुनियाँ भनेको के हो त? साइलेन्स लज, जहाँ आराम गर्ने शान्तिमा रहेर। र यो साकारी दुनियाँ के हो त? प्लेग्राउन्ड। प्लेग्राउन्ड भनेको यहाँ आएर हामीले के गर्छौँ? खेल खेल्छौँ। कति विशाल यो सृष्टि नाटक रङ्गमञ्च छ जहाँ हामी आत्माहरूले शरीर धारण गरेर खेल खेल्छौँ। आत्माको निवास स्थान हो अखण्ड महतत्व, जहाँ आत्मा यस शरीरको पाटबाट मुक्त हुन्छ, अर्थात् दुःख सुखबाट न्यारा अवस्थामा हुन्छ, जसलाई साइलेन्स लज पनि भनिन्छ। दुःखबाट न्यारा, सुखबाट न्यारा, शरीरको सम्पूर्ण प्रकारको अनुभूति फिलिङ्सबाट न्यारा, सच्चा आराम। शरीरै छैन हैन, शरीर नभएपछि सच्चा के भयो त? आराम, साइलेन्स लज भनिन्छ। अनि आत्माहरूले शरीर सहित पाठ खेल्ने स्थान हो प्लेग्राउन्ड, यो साकारी दुनियाँ। त्यसैले दुईवटा दुनियाँ छन्, एउटा हो निराकारी दुनियाँ र अर्को हो साकारी दुनियाँ। दुनियाँले त केवल भन्छन् परमात्मा रचयिताले पालना गर्नुहुन्छ, संहार गर्नुहुन्छ, खुवाउनुहुन्छ, मार्नुहुन्छ, जलाउनु पनि हुन्छ। ल दुनियाँले के भन्छन् रे? हेर्नु त, रचयिता अरे भगवान रचयिता परमात्माले पालना नि गर्नुहुन्छ रे, संहार पनि गर्नुहुन्छ रे, खुवाउने पनि उहीँ, मार्ने पनि उहीँ रे। त्यस्तो नि हुन्छ र? जसले खुवाउँछ उसले मार्छ र? जसले मार्छ उसले जलाउन जान्छ र? त्यो मार्नेवाला जलाउन जान्छ र? जाँदै जाँदैन होइन। बाबाले भन्दै हुनु, मम्माले भन्दै हुनुहुन्छ, दुनियाँले यस्तो भन्छन्, परमात्मा रचयिताले पालना गर्नुहुन्छ, संहार गर्नुहुन्छ, खुवाउनुहुन्छ, मार्नुहुन्छ, जलाउनु पनि हुन्छ। त्यसैले सुख दुःख दिने पनि उहाँ नै हुनुहुन्छ। जब कुनै दुःख पर्यो भने भन्छन् प्रभु हजुरको रोजाइ मिठो छ। तर यो हो अयथार्थ ज्ञान, यसलाई यथार्थ ज्ञान भनिँदैन। यो हो अयथार्थ ज्ञान, किनकि यो कुनै परमात्माको काम होइन। दुःख दिने परमात्माको काम होइन। परमात्मा त दुःखहर्ता सुखकर्ता हैन हुनुहुन्छ। उहाँ दुःखकर्ता हुनुहुन्न हैन, उहाँ दुःखहर्ता हुनुहुन्छ। परमात्मा के हुनुहुन्छ? दुःखहर्ता हुनुहुन्छ, दुःखकर्ता हुनुहुन्न। जन्म लिनु, मर्नु, दुःख सुख भोग्नु हरेक मनुष्यको आत्माको संस्कार हो। शारीरिक जन्म दिने मातापिता हुन्, उनीहरू पनि कर्मबन्धन अनुसार पिता पुत्रको सम्बन्धमा आउँछन्। यस रीतिबाट आत्माहरूका पिता फेरि परमात्मा बाबा हुनुहुन्छ। शरीरलाई पनि जन्म दिने जुन लौकिक मातापिता हुन्छन् नि, उनीहरूले जन्म दिन्छन्, तर कर्म त आफैले गर्नुपर्छ नि हैन। कर्म त आफैले गर्ने हो। भोलि उसले दुःख पाएको हुन्छ अथवा सुख पाएको हुन्छ भने उसले आफ्नै कर्म अनुसार पाएको हुन्छ, त्यसको भागीदार, त्यसको जिम्मेदार उसका आफ्ना मातापिता हुँदैनन् हैन। त्यस्तै भगवान पनि हाम्रो मातापिता हो भने बाबा भन्दै हुनुहुन्छ ऊ पनि हाम्रो दुःखको भागीदार, दुःखको जिम्मेदार छैन। हामीले आफ्नो जो कर्म गर्छौँ त्यस कर्मको आधारमा नै हामीले के गर्छौँ त? सुख दुःख प्राप्त गर्छौँ। त यस रीतिबाट आत्माहरूका पिता फेरि परमात्मा बाबा हुनुहुन्छ। उहाँले कसरी बेहदको रचनाको स्थापना पालना गर्नुहुन्छ, कसरी उहाँ आफ्ना तीन रूप ब्रह्मा विष्णु शंकरका रचयिता हुनुहुन्छ, फेरि यी आकारी रूपद्वारा दैवी सृष्टिको स्थापना र आसुरी दुनियाँको विनाश र फेरि दैवी दुनियाँको पालना गराउनुहुन्छ। परमात्माका यी तीन काम बेहदका छन्, बाँकी यो दुःख सुख जन्म मरण कर्म अनुसार नै हुन्छ। परमात्माको छुट्टै काम छ, नयाँ दुनियाँको स्थापना गर्ने, फेरि पुरानो दुनियाँको विनाश गराउने, फेरि त्यो नयाँ दुनियाँको पालना गराउने। परमात्माको यो तीन कार्य भनेको बेहदको छ, हदको होइन। बाँकी सानो सानो एक एक व्यक्तिको हदको कार्यमा उसलाई दुःख दिने, उसलाई सुख दिने, उसको जन्म मरणमा चाहिँ नि उसले भगवानले हस्तक्षेप गर्ने, यो सबै उसको आफ्नो कर्म अनुसार हो। मनुष्यले आफ्नो आफ्नो कर्म अनुसारको नै उसको सुख दुःख र उसको जन्म मरण हुन्छ।
बाबा मम्मा भन्दै हुनुहुन्छ, परमात्मा त हुनुहुन्छ नै सुखदाता, उहाँ कुनै आफ्ना बच्चालाई दुःख दिनुहुन्न। आफ्ना बच्चालाई परमात्माले कहिले पनि दुःख दिनुहुन्न। अच्छा, ओम शान्ति। त आज बाबाले मुरलीको मुख्य सारमा भन्नुभएको छ, मिठे बच्चे बाबा आउनुभएको छ। किन आउनुभएको छ? तिम्रो तकदिर जगाउन। त पावन बनेपछि नै तकदिर जाग्छ, पावन बनेपछि नै तकदिर जाग्छ। त जसको तकदिर जागेको हुन्छ उसको निशानी बाबाले भन्नुभयो नि, उनीहरू सुखका देवता हुन्छन्, बेहदको बाबाबाट सुखको वर्षा लिएर सबैलाई सुख दिन्छन्, कहिले कसैलाई दुःख दिन सक्दैनन्। उनीहरू हुन् कसका बच्चा को? कसका बच्चा को? भएन है, अब फेरि खाए पोलेर। व्यासका बच्चा सच्चा सच्चा सुखदेव, हैन? उनीहरू कसका बच्चा को हुन्? व्यासका बच्चा सच्चा सच्चा सुखदेव। आज बाबाले सुखदेव हौ तिमी भन्नुभएको छ, हैन? यो हाम्रो के हो? टाइटल हो, यो हाम्रो डिग्री हो, मेडल मिल्यो, हैन? र उनीहरू कस्ता हुन्छन्? विकारको सन्यास गर्ने सच्चा सच्चा राजयोगी हुन्छन्, राजऋषि हुन्छन्, अवस्था एकरस हुन्छ, कहिले कुनै कुरामा रुँदैनन्, मोहजित हुन्छन्। त कतिवटा टाइटल मिल्यो? सुखदेव, राजयोगी, राजऋषि अनि मोहजित, हैन? टाइटल मिल्यो कि मिलेन? कति धेरै सम्मान मिल्यो। त जो मोहजित हुन्छ ऊ कहिले पनि रुँदैनन्। अच्छा, ओम शान्ति।